हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रत्येक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रममा हामी हरेक दिन फरक व्यक्तित्वहरूलाई निम्त्याउँछौँ, उहाँहरूका आवाजहरू सुन्छौँ र तपाईँहरूको माझमा सुनाउने प्रयास पनि हामीले गर्छौँ। र हरेक दिन फरक खालका कुरा, हरेक दिन फरक विषयवस्तु, हरेक दिन फरक प्रस्तुति सुन्दै आएपछि आजको दिनमा पनि हामी तपाईसँग छौँ। असोज महिना आजबाट सुरु भएको छ, विश्वकर्मा पूजा हो आज, सबैले धुमधामको साथमा गरिरहनु भएको छ होला। सबैलाई धेरै धेरै शुभकामना पनि हामी व्यक्त गर्छौँ। र आज मैले कुरा गर्दैछु यहाँनिर पत्रकारिताको विषयमा र समग्र पत्रकार को पत्रकार भन्ने कुरा पनि यहाँनिर अहिले अन्यल छ र पत्रकार बन्नकै लागि के कस्ता कुराहरू छन् भन्ने कुरा पनि यहाँनिर अहिलेसम्म पनि ती खालका कुराहरू आउन सकेका छैनन्। र यसले गर्दाखेरि बेला बखतमा केही कुराहरू पनि आउँछन् र केही मात्र होइन, थुप्रै कुराहरू आउन थालेका छन्, जुन पत्रकारमाथिका दुर्व्यवहार, पत्रकारमाथिका जुन खालका एउटा हुन्छ नि पत्रकार पत्रकार बीचका पनि यहाँनिर मनमुटावका कुराहरू थुप्रै छन्। तर हामी कसरी अगाडि बढिरहेछौँ र पत्रकारिता समग्र रूपमा हामीले किन अगाडि बढाउन सकिरहेका छैनौँ र कसरी अगाडि बढाउन जरुरी छ, हामी यो विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष अर्जुन शाह। उहाँसँग कुरा गर्नेछु। सुन्दै र हेर्दै तपाईँले साथ दिनुहोला। सरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, समग्रमा अहिले सुदूरपश्चिम प्रदेशमा तपाईँले चाहिँ सम्पूर्ण पत्रकार जति पनि साथीहरू हुनुहुन्छ, सहकर्मी हुनुहुन्छ, हाम्रो भाषामा सहकर्मी होइन, उहाँहरूको अवस्था कस्तो देख्नु भएको छ?
अब विभिन्न कोणबाट विवेचना गर्नु भन्ने हुन्छ, यो अलिक भेग कुरा भयो भनौँ न।
हजुर,
अब पेसागत सुरक्षाको कुरा गरौँ, अनि पत्रकार स्वयं कति ड्युटिफुल छ, कति आचार संहिता छ भन्ने कुरा होला।
हजुर,
पत्रकारको प्रोफेसनल सेक्युरिटीको कुरा गरिहालेँ मैले, पेसागत सुरक्षा, भौतिक सुरक्षाको कुराहरू होला। अनि ओभरअल अडियन्सले पत्रकारिताप्रति कस्तो दृष्टिकोण राख्छ, पछिल्ला समयमा पत्रकारिताको विकास कुन ढङ्गबाट भइरहेको छ, यसले आफ्नो धर्म र कर्म कति भनौँ न निष्ठापूर्वक निर्वाह गर्न सकेका छ पत्रकारिताले भन्ने कोणबाट हामीले यो कुरालाई, तपाईँले भनेको कुरालाई विश्लेषण गर्नु पर्ला। त्यस मानेमा ती विभिन्न कोणबाट कुरा गर्दै गर्दा सुदूरपश्चिमको पत्रकारिताले बाटो बिराइहाले अवस्था छैन जस्तो लाग्छ। अब केही यसभित्र समस्याहरू त नभएको होइनन् भन्ने कुरा फेरि त्यति तथ्यसँग नहोला।
बेला बखतमा बिराउँछ। हजुर, यसरी पहिल्यैदेखि यो कुराहरू चाहिँ हुँदै आएको छ। बेला बखतमा हामी ट्र्याकभन्दा बाहिर जाने कुराहरू पनि रहन्छ, तर ठ्याक्कै एउटा पत्रकारको दायित्व यो हो, हाम्रो कर्तव्य यो हो भन्ने कुरा हामीले बिर्सिरहेको हो पछिल्लो समयमा।
पत्रकारिताको विकास र अरू सञ्चार माध्यमहरू वा सञ्चार क्षेत्रको विकास भनौँ न, सञ्चार कर्मको विकास, त्यसका पछाडि विभिन्न अरू कुराहरू पनि छन्, जस्तै पछिल्लो समयमा आएका सोसल मिडियाहरू का हिसाबले पछिल्लो समयमा सञ्चारकर्म र पत्रकारिता एकै हो कि भन्ने अडियन्सहरूमा, श्रोताहरूमा वा आम नागरिकमा एक खालको त्यो भानी भनौँ न फिलिङ्स हुन थालेको छ, बुझाइ हुन थालेको छ।
हजुर, हजुर,
त्यस हिसाबले पनि पत्रकारिता चाहिँ अलिअलि घाममा पर्न थाले हो। पछिल्ला समयमा पत्रकारिताको ड्यासिङलाई सोसल मिडियाले कहीँ उछिन दिन थाले हो कि होइन, कतिपय घटनाहरूमा त त्यो देखियो पनि होइन।
हजुर, हो,
पहिला पहिला के हुन्थ्यो भने पहिला पहिला चाहिँ नि मास कम्युनिकेसन, आम सञ्चारका माध्यमहरूले जनमत बनाउने वा धारणा बनाउने वा त्यो मूलभूत रूपमा काम गर्थे।
हजुर, हो,
तर पछिल्लो समयमा त सोसल मिडिया त्यसलाई जबरजस्त रूपमा हाबी भएर आइरहेछ। त्यसले गर्दा पत्रकारिता अलिअलि भनौँ न कतिपय पोइन्टमा, कतिपय ठाउँमा, कतिपय घटनाहरूमा त्यसले गर्दा अलिकति कन्ट्राडिक्सन जस्तो देखिन्छ र पत्रकारितालाई अलिक बढी अबजस आउने त्यस्तो टाइपको पनि देखिन्छ।
हजुर, म यहाँनिर यो कुरालाई एकैछिनपछि फेरि जोड्नेछु, तर सुरुवात परिचयबाटै गरौँ होइन, हामी हत्तै अगाडि नबढौँ। परिचय, तपाईँको चाहिँ परिचय कसरी दिनुहुन्छ?
मेरो खासै त्यति धेरै ठुलो केही पनि परिचय छैन। म एउटा साधारण पत्रकारिता सिक्दै गरे एउटा अभ्यासकर्ता भन्न रुचाउँछु म। त्यसैले म अहिले पछिल्लो समयमा कतिपय सन्दर्भहरूमा यो पत्रकारिता, म आफै पनि पत्रकार महासङ्घको अध्यक्ष, कतिपय हिसाबले पोजिसन्सका हिसाबले पदमा बसिरहँदा मेरा मनभित्र लागिरहने कुराहरू पनि मैले यो फोरममा व्यक्त गर्न अलि मिल्दैन, किनभने पोजिसन्सका हिसाबले।
हजुर,
तर त्योभन्दा पनि मेरो फिलिङ्स त प्रधान कुरा हो नि फेरि अन्त्यमा त होइन।
ओहो।
त्यसैले म के के न हो, क्या केही पनि हो भनौँ न, भयङ्कर हो, केही पनि छैन त्यसमा। म एउटा साधारण एउटा पत्रकार, अभ्यास गरेर आएको मान्छे, सिकिरहेको मान्छे, आज पत्रकार महासङ्घको प्रदेश सदस्य छु।
त्यही फिलिङ्सको कुरा।
पत्रकारिता गर्न थाले धेरै पनि भएको छैन, 18 19 20 वर्ष पुग्यो होइन।
हजुर।
म कान्तिपुरमा बाजुरामा 59 सालमा जोइन भएर बाजुरामा गएँ। मैले त्यो बेलादेखि यो अहिलेको प्रदेश संरचना, खास गरी सङ्घीय संरचनामा राज्यका संरचनाहरू इस्टाब्लिस भइसकेपछि म कहाँ त्यताबाट सरुवा भएर धनगढीमा आएँ। प्रदेश राजधानीको ब्युरो कार्यालयमा अहिले कार्यरत छु। म त्यो हिसाबले एउटा सामान्य एउटा लर्नर, पत्रकारिताको लर्नर।
हजुर।
अब बाजुरामा बस्दा केही धेरै एचिभमेन्टहरू भयो, केही सङ्घर्षहरू गरियो पत्रकारिताका हिसाबले। त्यति बेलाका दिनहरू पनि निकै कष्टप्रद थिए। अहिलेको जस्तो अहिले यसो फिलिङ्स, अहिलेको जमाना हेऱ्यो भने, अहिलेको समय हेऱ्यो भने र त्यति बेलाको समय हेऱ्यो भने कहिलेकाहीँ आफूलाई विरक्त लाग्छ, कहिलेकाहीँ ह्याप्पिनेस हुन्छ, धेरै खुसी लाग्छ। ती सङ्घर्षहरू पत्रकारिताभन्दा पत्रकार भनेपछि त्यो एउटा त्यति धेरै स्ट्रेन्थ थियो होइन, अनेक हिसाबले। त्यो हिसाबले एउटा लर्नर, छोटकरीमा म एज अ लर्नर पत्रकारिता, आज पत्रकार महासङ्घको अध्यक्ष छु, प्रदेश अध्यक्ष छु।
हजुर।
त्यो आफैमा के के नहुँ भन्ने केही पनि होइन होइन, त्यो एउटा संरचना हो, त्यो एउटा लिमिट हुन्छ, तर त्यसका दायित्वहरू छन्, त्यसका कर्तव्यहरू छन्।
हजुर। जस्तो सर अब हजुर।
पत्रकार महासङ्घको अध्यक्ष हुनु भने केही दायित्व र कर्तव्य।
जस्तो हजुरले भन्नुभयो फिलिङ्सको कुरा होइन, फिलिङ्स भन्ने बित्तिकै त्यहाँनिर पत्रकार किन चाहिँ म पत्रकार बने होला, अर्थात् के कुराले गर्दाखेरि तपाईँ यो पत्रकारिता पेसा भनौँ या सेवा भनौँ किन यसलाई अँगालिरहनु भएको छ?
अब मेरो हकमा त यसमा चाहिँ मलाई कस्तो तपाईँले बडा मनैदेखि ओकल्न, मनैदेखि व्यक्त गर्न लाग्ने बाटोतिर तपाईँहरूका प्रश्नहरूलाई लिँदै हुनुहुन्छ।
हजुर।
मेरो हकमा मलाई ह्याप्पी फिल भइरहेछ। मेरो हकमा म त 20 वर्ष क्रस गर्न थालेँ यही पत्रकारितामा हरेक हिसाबले। एउटा इन्स्टिट्युसनमा छु, एउटा हाउसमा छु, कान्तिपुरमा छु।
हजुर।
मेरो फ्युचर त अहिलेलाई अब अल्टरनेट खोज्यो भने जेनरली पत्रकारिता बाहेक अब अहिलेलाई प्राइम प्रायोरिटिज होइन, प्रधान प्राथमिकता चाहिँ अब अहिलेको हकमा मेरो हकमा त पत्रकारितै हो।
हजुर।
त्यसमा अब एउटा समय क्रस भइसकेपछि अहिले मेरो हकमा डिबेट कति सान्दर्भिक होला भन्ने होला होइन।
हजुर।
तर कतिपय नयाँ आगन्तुकका हकमा मान्छे किन पत्रकारिता रोज्छ त? अहिले पत्रकारिता खत्तम भयो या पत्रकारितामा पैसा पनि छैन, पत्रकारितामा श्रम शोषण छ, समय पैसा पाउँदैन, कुनै भ्याल्यु छैन, सोसाइटीले राज्यले कसैले पनि त्यसलाई भ्याल्यु दिँदैन, इज्जत दिँदैन पनि भनिरहेछन्, खत्तम भयो हामी नै भनिरहेछौँ।
हजुर।
तर पत्रकार हुनेहरूको त्यो हुल होइन, अब उहाँहरूलाई चाहिँ बडा त्यो पोइन्टमा चाहिँ बडा जेन्युन रूपमा हामीले उहाँहरूलाई प्रशिक्षित गर्न जरुरी छ।
लहर फेरि छ।
जस्तो अहिले पनि आजभोलि पत्रकार महासङ्घको सदस्यता खोलेको छ होइन, तपाईँहरूले यसो भित्र गएर सोधेर हेर्नुभयो भने जिल्लाले त्यो रेकमेन्ड गर्छ, त्यसको एउटा आफ्नै प्रक्रिया छ, यहाँलाई थाहा छ।
मैले ठ्याक हजुर। हजुर हजुर।
अब त्यो पत्रकार हुनेहरूको एकदमै गजब छ। तर पत्रकार हुनका लागि पत्रकार महासङ्घको सदस्य हुनैपर्छ, not necessary होइन, पत्रकारिताको एक्सर्साइज गर्न सक्छ मान्छेले।
हजुर।
त जे होस्, पत्रकारिता गर्नका लागि जुन आफ्नो करियर हुन्छ नि, एउटा टिनेजरले म पत्रकारिता गर्छु भनेर जो स्टार्ट पोइन्टमा पुग्छ त्यहाँनिर उसले चाहिँ राम्रो डिसिजन गर्नुपर्छ आजका मितिमा।
जस्तो मैले हजुरलाई सोधेको क्वेसन अलि अगाडिबाट आयो, ठ्याक्कै मैले स्टार्टिङ मात्रै सोध्न खोजेको थिएँ कि के कुराले गर्दाखेरि पत्रकारिता पेसा मैले अँगाल्नुपर्छ भनेर तपाईँ चाहिँ लाग्नु भएको थियो?
म त पत्रकारिता पढेर पनि पत्रकारितामा इन्ट्री भए होइन सर, है, एकदम फ्रेङ्क कुरा होइन, एकदम रियलिस्टिक बेसमा जर्नलिजम पढेर, मास कम्युनिकेसन पढेर पत्रकारितामा भयङ्कर ठुलो भविष्य छ भन्ने पनि बुझेर त्यो होइन।
हजुर हजुर हजुर। हजुर हजुर।
म एउटा सुरुदेखि एउटा यो पत्रकारितामा रुचि थियो, पत्रिकाहरू पढ्ने, लेख्ने। कलेजमा पढ्दा 52-53 सालमै पनि लामो लामो स्टोरीहरू, ठुल्ठुलो आर्टिकलहरू लेखिन्थ्यो। 52, 53, 54 सालमा धनगढीमा म कैलाली क्याम्पसमै यहाँ यो कैलालीमै बसेको म बच्चैदेखि मेरो स्कुल एजुकेसन यहीँ हो होइन, कलेजमा पनि यहीँ हुँदै गर्दा त्यति बेला सशस्त्र द्वन्द्व थियो, त्यति बेला पनि ठुल्ठुला आर्टिकलहरू। त्यति बेला एउटा मलाई याद छ मेरो आफ्नो लाइफको पत्रकारिता कहाँबाट सुरु गर्नुभयो भन्ने कुरा।
हजुर।
मैले एउटा सुरुमा एउटा ठुलो आर्टिकल लेखेँ, यहाँको लोकल नयाँ मुलुक भन्ने पत्रिका निस्किन्थ्यो होइन, प्रकाश विक्रम शाह लिड गर्नुहुन्थ्यो यहाँ धनगढीमा त्यति बेला होइन।
हजुर हजुर। हजुर।
अनि के माओवादीहरू युरोपबाट आएका हुन् भनेर मैले कोही एउटा लामो, अहिले हामी शब्द गन्छौँ नि, त्यति बेला त शब्द थिएन, 1200-1500 शब्दको एउटा क्वेसन रेज गरेको थिएँ मैले, आर्टिकल लेखेको थिएँ।
हजुर हजुर।
त्यो त्यस्तै त्यस्तै श्रृङ्खलाबाट त्यो भनेको मैले जोडेको कहाँ हो भने त्यस्तो टाइपको रुचि थियो ममा होइन।
हजुर हजुर।
त्यति बेला पनि संसदका व्यथितिहरू, सांसदहरू, पुरुष सांसदहरूले पनि सुत्केरीका औषधिहरू लिने होइन, प्रसुतिका औषधिहरू लिने टाइपका के त्यति बेला भर्खर भर्खर डेमोक्रेसी आएको नयाँ, अहिलेभन्दा पनि त्यति बेला बढी आकाङ्क्षा जनताहरूमा, नेताहरूबाट त्यस्ता त्यस्ता कुराहरूबाट म मतलब पत्रकारिताप्रति अलिक बढी रुचि, इच्छुक, पत्रकारिता पढ्ने, खोजी खोजी पढ्ने अनि एकदम लेख्ने होइन, त्यो टाइपको के हो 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 त्यो टाइपको एकदम रिसर्च बेस होइन, लामो लामो क्वेसन।
हजुर। हजुर हजुर। भनेपछि त्यो टाइममा एउटा रिसर्च बेसको तपाईँले चाहिँ त्यहाँनिर चाहिँ लेखन सुरु गर्नुभएको थियो। हजुर। अहिलेको पत्रकारितामा बढी जस्तो यो घटना बेस मात्रै हुन्छ, फलानु ठाउँमा यो भयो त्यो भयो, तर रिसर्च बेसका कुराहरू त्यति धेरै आउँदैनन् नि।
नयाँ जेनेरेसनमा त्यही त अहिले भनौँ न, अब त्यो पत्रकारितामा साँच्चीकै लाग्ने, त्यसमा म केही गर्छु भनेर टाइपले गर्ने, म असल पत्रकार बन्छु, पत्रकारिताबाट मैले आफ्नो इमेज बनाउँछु, करियर बनाउँछु, नाम बनाउँछु भन्ने कोणबाट गएको व्यक्तिले पत्रकारितामा राम्रो स्थान प्राप्त गरिरहेकै छ हेर्नुहोस् होइन, म आफ्नो आफ्नो बुझाइमा।
हजुर।
तर अब पत्रकारितालाई माध्यम बनाऊ, एउटा अनलाइन बनाऊ, अनि त्यसपछि एउटा के बनाऊ, युट्युब बनाऊ, अनि कुनै मिडियाको आइडेन्टिटी कार्ड भिरौँ, सकेसम्म दिनेश एफएमकै आइडी कार्ड पाए हुन्थ्यो, सकेसम्म कान्तिपुरकै पाए हुन्थ्यो, नभए त्यो त्यस्तो त्यस्तो होइन, अनि नभए आफ्नो यहाँको प्रतिष्ठित के छ, नभए आफ्नै, त्यो एउटा माध्यम बनाउने कि एउटा माध्यम बनाउने इन्टेन्सन चाहिँ अर्कै भयो भने त्यसले भद्रगोल गर्छ, त्यो बाहुल्यता बढ्दै गएको छ अहिले।
जस्तो यो चिजमा त तपाईँहरूले कन्ट्रोल गर्नु जरुरी छ नि त, किनकि तपाईँहरू अग्रज हो यो क्षेत्रको लागि, तपाईँहरूले यो नयाँ पिँढीलाई त हाँक्न जरुरी छैन र।
अहिले तपाईँले भनेको कुरालाई म अत्यन्त धेरै अनुसरण गर्छु। मैले सुरुमै पनि भने, मैले यसो भन्दा यो स्टुडियोमा मैले मनैदेखि भन्ने कुरा गर्दै गर्दा कतिपयले त्यो भन्न अध्यक्ष भएर कस्तो अलिकति लाचार कुरा गरे भन्ने होला होइन।
हजुर।
तर हामीमा समस्या के भइदियो जस्तो लाग्छ भने हामी अलिकति आर्टिफिसियलिजममा हामी बढी गयौँ क्या। हामीमा जब हाम्रो असलियत के हो त त्यो कुराको पोइन्टमा गएर जब डिबेट गर्न हामी तयार हुँदैनौँ नि, तबसम्म हामी आफूलाई करेक्सन गर्न सक्दैनौँ होइन। आर्टिफिसियलिजम, तपाईँले मलाई कसरी डोमिनेट गर्ने, मैले तपाईँलाई कसरी डोमिनेट गर्ने, मेरो पेसा चाहिँ भयङ्कर अच्छा छ, मैले गजबको पत्रकारिता गरिरहेको छु, अरूले भनोस् कि नभनोस् म त म जस्तो पत्रकार भन्नु परेको छ होइन, म पत्रकार र तिमी सामान्य हो भन्नु परेको छ होइन।
हजुर। अहिलेको अवस्था यही नै छ। हजुर।
त्यसले गर्दा हाम्रा बिचमा गन्जागल छ क्या होइन। त्यो कुराको एउटा डिस्कसन गर्ने, एउटा आरम्भ गर्ने र एउटा त्यसमा शुद्धता को प्रयत्न गर्ने वा शुद्धता तय गर्ने, शुद्धता ल्याउने त्यसका निश्चित प्रक्रियाहरू छन् नि त होइन। मैले कसैलाई तपाईँले कोड अफ इथिक्स विरुद्ध काम गर्नुभयो पत्रकारिताका भने पनि मैले ठ्याक्कै तपाईँलाई डाइरेक्ट केही गर्न सक्ने अवस्था होइन, त्यसको प्रोसेस छ।
हजुर।
मैले भन्न खोजेँ कुनै पनि चिजको प्रोसेस हुन्छ नि त।
हजुर।
पत्रकार महासङ्घमा आउनुपर्छ, उजुरी पर्नुपर्छ, कान त्यस छानबिन हुनुपर्छ, त्यसपछि एउटा दायरामा जानुपर्छ, कारवाही गर्छन्, दण्डित हुन्छ, निष्कासन गर्ने हो बढीमा होइन। पत्रकार महासङ्घको हकमा अहिले प्रेस काउन्सिलले पनि त्यो कुराहरू गर्छ।
हजुर।
तर त्यहाँ त्यो जुन बाटो छ नि हाम्रो अहिलेसम्मको अभ्यास गरिरहेको हामी बाटो, पत्रकारलाई कोड अफ इथिक्समा ल्याउने कसरी भन्ने कुराको एउटा बाटो छ नि प्रोसेस, त्यसमा चाहिँ जिगज्याग जिगज्याग छ कि इम्प्लिमेन्टेसनमा।
हजुर। हजुर।
त्यो इनफ्याक्ट रियालिटी हो आजको दिनमा हामीभित्रको होइन, त्यस्तो छ होइन।
त्यही जिगज्यागले गर्दा यो अवस्था सिर्जना भइरहेछ।
त्यसैले अलिकति बाहिरबाट हेर्दाखेरि वा हामी आफैले पनि फिलिङ गर्दाखेरि कुनै हिचकिचाहट नमानिकन हाम्रा बारेमा समीक्षा गर्दै गर्दा यो टेबलमा हामीभित्रका तमाम जिगज्यागहरू उत्पन्न हुनका कारण के भने हामीभित्रका समस्याहरू हामीले गहिराइमा गएर छनौट नगर्ने, छलफल नगर्ने, आत्मसमीक्षा नगर्ने, कमजोरीहरूलाई आत्मबोध नगर्ने, अनुसरण नगर्ने, दायित्व नलिने, पारदर्शिता, उत्तरदायित्व मैले तपाईँमा मात्रै खोज्नुपर्ने, मैले आफूमा खोज्नु नपर्ने होइन, तपाईँमा खोज्नुपर्ने होइन, अनि फलानामा खोज्नुपर्ने, मैले आफूमा खोज्नु नपर्ने होइन, अनि अर्काको आलोचना अर्को खतम भने मैले मेरो दायित्व पुरा हुने बिजनेस के है, त्यस्तो भएको छ।
हजुर। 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 म यहाँनिर छोटो ब्रेक लिन्छु, म तपाईँलाई यहाँनिर रोक्छु। 8:30 जाने आँटेको छ ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा फेरि हामी आउनेछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला। All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ दिनेश एफएम 93.8 मेगाहर्ज। म रोहित गिरी तपाईँको साथमा छु। कार्यक्रम सुन्दै हुनुहुन्छ शुभप्रभात र शुभप्रभातमा आज हामी कुरा गरिरहेका छौँ नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष अर्जुन शाह हामीसँग हुनुहुन्छ। सरलाई फेरि पनि स्वागत छ।
Thank you, thank you.
अब थोरै कुरा गरौँ यहाँनिर पत्रकार को भन्ने विषयमा, र अहिले हामी पत्रकार को भनेर चिन्न पनि गाह्रो छ। तपाईँले चाहिँ के भन्नुहुन्छ, कसरी चाहिँ यसको यो परिभाषा गर्नुहुन्छ पत्रकार को?
बडा समस्या भयो अब यो पत्रकारको भनेपछि जेनरली होइन।
हजुर।
अहिले मान्छेलाई बाहिर चाहिँ अलमल छ है, को को पत्रकार भन्छ नि।
हजुर।
हिजो एयरपोर्टमा देखिरहेको थिएँ, पछि त्यो भिडियो नै सुनेँ नि त, म हु are you, म पत्रकार हो बोल्नुहोस् भन्दै थियो नि एकजना, भन्दै हुनुहुन्थ्यो नि होइन।
हजुर हजुर।
पछि त्यो सोध्ने मेरो दिमागमा चाहिँ कहाँ को को पत्रकार रहेछ नि त भनेर त्यो विमानस्थलको कुरा गरेँ।
हजुर हजुर, हो हो।
पछि यसो एकदम रिप्ले गरेर हेरेको त्यो चाहिँ फलाना व्यक्ति रहेछन् कि, बोल्नुहोस् म पत्रकार हो भन्ने त्यस्तो टाइपको छ। अब पत्रकारिता नर्मल्ली समाचार क्षेत्रमा काम गर्ने, अब त्यसको व्याख्या नै छ, परिभाषा नै गरिएको छ को हुन् पत्रकार भन्ने विषयमा होइन।
हजुर हजुर हजुर।
अब नर्मल्ली समाचार बिजनेसमा रहने मान्छे, बिजनेस भनेको मतलब व्यापार होइन, समाचार कर्ममा रहने मान्छेहरू होइन, विचारधारा अब कुनै न कुनै रूपमा सञ्चारकर्ममा पत्रकारिता मा लिङ्कअप भएका मान्छेहरू नै पत्रकार हुन् भन्ने एउटा पहिल्यैदेखिको एउटा मान्यता छ।
हजुर हजुर।
अब अहिले आएर त्यसमा सायद पत्रकार भनेको को हुन् भन्ने कुराको डिस्कस, अब त्यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने डिस्कस माथि पनि चलिराखेकै छ।
हजुर हजुर।
तपाईँले देखिरहनु महासङ्घमा होइन, महासङ्घमा चलिराखेकै छ होइन।
जस्तो अझै जस्तो अहिले पनि महासङ्घको यो हो।
अस्ति मात्रै पनि कुरा आयो नि त, पत्रकार महासङ्घले र प्रेस काउन्सिलले आचार संहिता अध्यावधिक गर्ने कुरा आयो, त्यसमा नयाँ अपडेटिङहरू भइराखेको छ होइन, कतिपय कुराहरू त्यस्तो त्यस्तो फेजमा चाहिँ हामी आइपुगेका छौँ पत्रकारिताको कन्टेक्स्टमा होइन।
जस्तो अहिले एउटा पत्रिका वितरक पनि पत्रकारको रूपमा चिनिरहेछ भने एउटा तपाईँहरू जस्तो एउटा मिडिया नै हाँकेर अगाडि बढिरहनु भएको पनि पत्रकारको दर्जामा, यसले गर्दाखेरि के कस्ता असरहरू पुगिरहेछन् हाम्रो माझमा?
होइन, त्यो देखिरहेछौँ सर हामी होइन, त्यही हो देखिरहेका। म अस्ति मात्रै त्यो मेगासेसेबाट पुरस्कृत एनडिटिभीको जर्नलिस्ट रविश कुमारको इन्टरभ्यू हामी हेरिराखेका छौँ नि त, उहाँहरूका विचारहरू उहाँको विचारलाई हामी खोजिराखेका छौँ नि त।
हजुर।
उहाँले के भन्दै हुनुहुन्थ्यो भनेदेखि पत्रकारिता, हामी पत्रकारिता गर्नेहरू, पत्रकार भन्नेहरू हामीहरू चाहिँ बरु हलमलमा भयौँ अब होइन, हामीले के गरिरहेछौँ, ठिक गरिरहेछौँ कि छैन भन्ने कुरा।
हजुर।
तर अडियन्सले चाहिँ पत्रकारिताको भ्याल्युज अफ जर्नलिजम, अडियन्स छ, हाम्रा लिसनर्सहरू छ, रिडर्सहरू छ, जो जो छ अडियन्स पब्लिक होला होइन, सबैले उहाँहरूले चाहिँ हामीलाई बिर्सिया छैन है, अथवा पत्रकारितालाई बिर्सिया छैन।
हजुर।
यो हो पत्रकारिता, यहाँनिर यसो भइरहेको छैन, भ्याल्युज अफ जर्नलिजम यहाँनिर मिस भइरहेको कुरा हामीले बरु गोलमाल छ, तर अडियन्सले मजाले अब्जर्भेसन गरिरहेछ है भनेर भन्दै हुनुहुन्थ्यो कि उहाँ।
हजुर।
त्यस्तै त्यस्तै स्थितिले हाम्रा बिचमा गोलमाल छ बाहिरका हिसाबले चाहिँ। अब यहाँ अहिले पनि त ओभरअलमा जिगज्याग जिगज्याग गोलमाल भयो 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 हुन त सम्पूर्ण रूपमा होइन है, फेरि त्यसको मैले नेगेटिभिजम मात्रै कुरा गरेँ होइन। अहिले यदि सञ्चार माध्यमहरू सशक्त नहुँदा हुन् त फेरि आजको मितिमा पनि होइन, यदि वाचडगको भूमिकामा पत्रकारहरू वा जर्नलिस्टहरू वा जर्नलिजम मात्रै नहुँदो हो भने अहिलेको यो ट्रेन्ड हेर्नु न होइन, कहाँ पुग्दो हो कि त्यस हिसाबले त होइन।
हजुर। तर जुन रूपले हामीले हुनुपर्थ्यो समाजको पुरा विकासको लागि पत्रकारले नै एउटा र पत्रकारिता मार्फत नै चेन्ज गर्न सक्ने अवस्था छैन र?
शासकीय पद्धति, सिस्टम्स, अब हामीले गर्ने मात्रै के हो जस्तो लाग्छ गिरी सर भनेदेखि हामीले चाहिँ एउटा भइरहेको के छ त, हुनुपर्ने के हो,
हजुर
हुनुपर्ने के हो भन्ने कुरा विधि विधानले डाइरेक्सन गरेको छ होइन।
हजुर हजुर।
त्यो हुनुपर्ने कुरा त संविधानले डिरेक्ट गरेको छ, यहाँको कानुनले गरेको छ। प्रदेशको कुरा गरौँ, प्रदेशका 100 प्रदेशमा अहिलेसम्म 77वटा कानुन बनाएका छन्, ती कानुनहरूले डिरेक्ट गरेको छ नि त हुनुपर्ने के भन्ने कुरा। मैले त होइन नि त, तपाईँले होइन नि त, कहाँ हुनुपर्ने के भन्ने कुरा के प्रदेशको कुरा गरे।
हजुर। यो
योभन्दा अरू स्थानीय लोकल बडिजहरूका पनि ल छन् नि, एक्टहरू छ नि, हुनुपर्ने त्यो हो जे कानुन बनाएको छ।
हजुर।
तपाईँले र मैले भनेको कुरा भएन भने हुनुपर्ने होइन, हुनुपर्ने त जे विधिले भनेको छ, कानुनले जे भनेको छ त्यो हुनुपर्ने हो। तर त्यहाँनिर यदि भइरहेको छैन भने त्यो हुनु पर्यो भन्ने हो हामीले, मेरो बुझाइको पत्रकारिता है।
जस्तो हजुर, जस्तो केही आरोपहरू पनि तपाईँमाथि लागेका आरोपहरू म यहाँनिर तपाईँलाई बताउन चाहन्छु।
स्योर स्योर स्योर।
जस्तो पत्रकारमाथि हुने हातपात दुर्व्यवहारका कुराहरू छन् र यी हामीले धनगढीकै सेरोफेरोमा कुरा गरौँ या कैलालीकै पत्रकारिताको हकमा कुरा गरौँ, त्यसमा तपाईँको भूमिका चाहिँ दोहोरो रहन्छ। पत्रकारको हकित भन्दा पनि त्यहाँनिर एउटा भूमिका चाहिँ दोहोरो, मेलमिलापको वातावरण चाहिँ एउटा अगाडि बढाउने भन्ने सवालका कुराहरू आउँछन्। यो केही समय पहिले पनि भएको थियो। यसको चाहिँ कसरी खण्डन गर्नुहुन्छ तपाईँ? त्यो आरोप गलत हो या सही हो?
अब कुन पोइन्ट अफ भ्यूबाट त्यस्ता चिजहरू आएका हुन् त्यसको टेबलमै डिस्कस गर्न सकिन्छ।
हजुर हजुर।
यसरी कसले कसरी आइरहेछ भन्ने कुराको कुरा दोहोरो डिस्कसनबाट म त जहाँ पनि डायलग गर्न तयार हुने मान्छे हो होइन सर, जहाँ पनि अलवेज एनी टाइम होइन, तर एउटा सहमत हुनु पऱ्यो, कुनै पनि चिज इथिकल हुनु पऱ्यो।
हजुर हजुर। हजुर हजुर।
आरोपका लागि आरोपको कुनै अर्थ रहँदैन, त्यसका पछाडि खोज्न लाग्यो भने त फेरि डुब्छौँ, अर्थ छैन त्यो कुराको होइन। इनफ्याक्ट भन्छ पत्रकारिताकै मैले जोडे मात्रै खोजेको कुरा, त्यसमा म आउँला।
हजुर हजुर हजुर।
पत्रकारितामा अहिले भइरहेको अर्को समस्या के हो भने मूलभूत समस्या आज यसलाई जे जे भाषा भएर भन्यौँ नि हामीले अहिले, त्यसको जिस्ट कुरामा मैले जोड दिने कुरा के हो भने पत्रकारिता तथ्यमा आधारित हुनुपर्छ, तथ्यमा आधारित हुनुपर्छ, त्यो जर्नलिजम हो। तर तपाईँले तथ्यमा मात्रै कुरा गर्ने भन्दा तपाईँले गर्ने कुरा त पत्रकारिता हो, त्यसमा त्यो हो इन्फर्मेसन, त्यो हो जर्नलिजम वा त्यो हो समाचार।
हजुर हजुर।
तर त्यसको अर्थ त्यो भन्दैमा तपाईँले आफू विश्लेषण गर्न नपाउने, विश्लेषण नगर्ने वा तपाईँले गरेको विश्लेषण होइन भन्ने, ठिक होइन भन्ने कुरा होइन। भन्नुको मतलब मैले जोड्न कहाँ खोजेँ भने तथ्यमा आधारित कुरा समाचार हो, तपाईँले बोलेको कुरा तपाईँको तर्क हो, तपाईँको विश्लेषण हो, तपाईँले राखेको दृष्टिकोणमा जति पनि डिबेट हुनसक्छ तपाईँको र मेरो होइन, त्यो तपाईँको दृष्टिकोण हो नि त।
हजुर।
तर तथ्यमा तपाईँको र मेरो डिबेट हुँदैन सर,
आरोप चाहिँ किन लाग्छ त तपाईँलाई?
है होइन।
यो कुरामा आरोप किन लागिरहेछ?
तपाईँले मैले खालि यो बिचमा जोडेको मात्रै हो होइन।
हजुर।
आरोप थाहा छैन कस्तो कोणबाट आरोप लाग्छ मलाई छैन, दोहोरो कुरा गर्नुभयो भन्नुभयो होइन, के अरे दोहोरो रोल हुन्छ भन्नुभयो।
हजुर।
अब कस्तो दोहोरो रोल हो, म कसैको यहाँ छरपष्ट पारो भने पनि भएन होइन।
जस्तो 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 यहाँनिर अस्ति एउटा कुरा गरौँ, यहाँनिर पत्रकार दिलबहादुर छत्याल र प्रदेशका गृहमन्त्री प्रकाश शाह र उहाँसँगको बिचको यो जुन एउटा द्वन्द्व सिर्जना भयो बिचमा, र त्यसमा अर्जुन शाहले पत्रकारको हकितका कुरा गर्ने कि एउटा पार्टीकै प्रवक्ताको रूपले चाहिँ काम गर्ने भन्ने खालका कुराहरू आएका थिए। यो तपाईँकोमा पनि पुग्यो होलान्, तर यो प्रश्न आज म स्टुडियोबाटै तपाईँलाई गर्न चाहन्छु।
होइन कुनै त्यो पात्रको कुरै नगरौँ सर, यहाँ कुनै पात्रको कुरा नगरौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ, म फन्डामेन्टल कुरामै सहमत छैन कि यस्ता कुराहरूमा।
हजुर।
अङ्ग्रेजीमा एउटा भनाइ छ, I don't demand respect, I command respect. म जबरजस्ती मलाई मान, जबरजस्ती मलाई इज्जत देऊ नत्र देखा जाएगा भन्ने होइन। मैले इज्जत पाउनका लागि, मैले सम्मान पाउनका लागि सम्मानयोग्य काम गर्नुपर्छ भन्ने हुन्छ कि पत्रकारितामा पनि त्यो कार्यान्वयन भयो के होला त? म भयङ्कर ठुलो, मलाई नमान्ने देखा जाएगा भन्ने मैले कुनै पात्रसँग जोडे आएन कि आम पत्रकारिताको प्रवृत्ति क्या हाम्रो पनि अहिले तपाईँको पनि मेरो पनि कसैको होइन।
हजुर हजुर हजुर। जस्तो त्यहाँनिर तपाईँले
ए अब त्यहाँ त्यो कुरा गर्दै गर्दा अब त्यसको डिबेटका लागि त दुवैजना भएको भए रमाइलो हुन्छ कि होइन।
होइन, तपाईँहरूको पनि त्यहाँनिर छलफल भयो नि होइन, पत्रकारहरूको छलफल भयो।
मैले भन्न खोजेँ होइन, छलफल भयो, छलफलमा के भएर कसरी टुङ्ग्यो तपाईँलाई थाहा छ नि हजुर।
हजुर।
यही स्टुडियोमा छलफल भएको होइन, यो स्टुडियोमा कुरा भएको, यहाँबाट लाइभ भएको मैले त सुनेर थाहा पाएको हो त होइन, टेलिफोन।
हजुर, होइन, त्यसपछि तपाईँहरूको पनि
त्यसपछि त सुनिरहेको छ नि म होइन, सुनिरहेको छ नि त, म त अडियन्स हो नि त्यति बेला, रिडर के अरे लिसनर हो नि त त्यो त्यति बेलाको 1 आवरमा त होइन, होइन त लिसनर हो नि।
हजुर, हो हो। हजुर, हो हो। रेडियो सुन्दाखेरि लिसनर नै हो।
त्यसबाट मैले तथ्य थाहा पाएँ नि त होइन। म उहाँको विषय यहाँ यो स्टुडियोमा एउटा त्यति धेरै कुरा गर्न ठिक होला ठान्दैन सर, किनभने दुनियाँलाई थाहा छ त्यो कुरा होइन, दुनियाँलाई थाहा छ भएको के असमझदारी। मेरो एउटै मात्रै मान्यता के हो भने प्रदेश सरकार सूचना प्रवाहमा चाहिँ सूचना मैत्री हुनुपर्छ, त्यसमा उसका प्र्याक्टिक्सहरू अपुग छन्। एकदम दृढ कुरा हो मेरो यो होइन। सूचना यति ट्रान्सपेरेन्ट गर्नुपर्छ, हरेक सूचनाहरू एक्सेसेबल बनाउनुपर्छ कि जर्नलिस्टहरूका लागि त, अझ आम नागरिकका लागि सूचना इजियर बनाउनुपर्छ होइन, जर्नलिस्टहरूका लागि त अझै इजियर बनाउनुपर्छ। त्यो मामलामा सुदूर पश्चिमको प्रदेश सरकारले आफूलाई धेरै रिभ्यू गर्नुपर्छ। सुरुदेखि भन्दै आएको कुरा उसको त्यो कोणबाट हामी एज अ जर्नलिस्टले पोइन्ट दिने हो भने म त बिलो 10 देख्छु कि होइन।
हजुर। जस्तो यहाँनिर हजुर।
अब त्यो कुरामा उहाँले के गर्यो कस्तो गर्यो त्यो सबै थाहा छ त अब सबैलाई, अब किन डिस्कस गर्नु यहाँ है, के डिस्कस गर्नु यहाँ, के हो के हो भन्ने कुरा।
जस्तो हजुर।
किनभने हामी त पत्रकार हौँ, केही पूर्व केन्द्रीय सदस्य हो, सम्मानित मान्छे हो, आदरणीय मान्छे हो होइन।
जस्तो
उहाँको म आलोचना किन गरौँ होइन? उहाँको मैले उहाँलाई के भनौँ न, कसैको मैले बढाइ चढाइ गरेर, मैले कुनै साथीको चाहिँ मैले आलोचना गरेर, म त जर्नलिस्ट साइडकै मान्छे हो नि, तर मैले के गरेँ भन्ने कुराको कुरा गर्दै खेर्दाखेरि त्यो विषय बहुत अप्ठ्यारो भयो मलाई यहाँ छलफल गर्न कि अहिले।
हो, यस्ता खालका।
तपाईँले जुन कोणबाट भन्दै हुनुहुन्छ जायज छ, तपाईँलाई यस्तो आरोप लाग्छ नि भन्नुभयो, उदाहरणका रूपमा त्यो केस ल्याउनु भयो।
हजुर। हजुर।
अब म यति भन्छु तपाईँलाई, मैले त सुरुमै त्यो कैलालीको मैले एउटा बोलाएको थिएँ छलफल गर्दा होइन, सुरुमा चाहिँ त्यो कस्तो खालले मान्छेले त्यो गरेको थियो भन्ने कुरा त्यो मलाई त दिक्क लाग्छ क्या अहिले पनि होइन।
हजुर, हो हो।
र त्यसैलाई पछि के गरे त्यो पनि दिक्क लाग्छ मलाई त। मान्छे रियलाइज किन गर्दैनौँ क्या हामी, अझै हर चिजमा पोलिटिक्स किन गर्ने, रियलाइज गर्नु पर्दैन मान्छेको जीवनमा। 17 जना 70 जना त देख्ने पनि छन् नि त त्यहाँ, कसको के भूमिका थियो भन्ने कुरा होइन।
जस्तो सर यस्ता खालका केसहरूले
अनि त्यसपछि तुरुन्त हामीले त्यो स्टेटमेन्ट निकाल्यो प्रदेश समितिले होइन, प्रदेश समितिले उइदिन होइन।
हो हो।
पछि धेरै सिनियरहरूबाट के अब्जर्भ आयो हामीलाई भने घटना बुझ्दै नबुझिकन तपाईँहरूले स्टेटमेन्ट निकाल्ने कस्तो गाह्रो हेर्नुहोस् होइन।
यो एउटा घटना मात्रै छैन, अन्य घटनाहरू पनि छन्।
होइन, अन्य अन्य घटना पनि छन् नि त होइन।
हजुर, अन्य घटनाहरू पनि छन्। त्यो घटना हुने बित्तिकै अब यहाँनिर चाहिँ नेपाल पत्रकार महासंघ लगायतका अन्य थुप्रै पत्रकारको हकहितका लागि जति पनि कामहरू गरिरहनुहुन्छ उहाँहरूले प्रेस विज्ञप्ति त निकाल्नुहुन्छ, तुरुन्तै आउँछ, त्यसपछि चाहिँ शून्य भइदिन्छ, सुनसान भइदिन्छ। त्यो कारण के हो सर?
त्यस्तो कतिपय सन्दर्भहरूमा भएको छ, नेचर अफ इभेन्ट्स होइन, नेचर अफ इभेन्ट्सले पनि काम गर्दो रहेछ। र कतिपय बेला हामी माइनस पनि हुँदो रहेछौँ, कति बेला बेला हामीले हाम्रा तयारीहरू पनि अपुग्दा होलान् होइन।
हजुर।
कति बेला कतिपय हामी भित्रैका समस्याहरूले पनि त्यो कतिपय रियालिटीलाई हामीले स्वीकार गर्नुपर्छ। मैले भनेँ नि त, मैले आफूले अरूलाई भन्दै गर्दा मेरा कमजोरीहरू मैले स्वीकार्ने हुन्छ, स्वीकार्न पऱ्यो नि त होइन, दायित्वको के पोजिसन्सका हिसाबले।
हजुर। हजुर।
मैले भनेको मतलब घटना बेसिस, घटनाका सन्दर्भमा जति पनि तर्कहरू आफ्ना धारणाहरू राख्न सकिन्छ त्यहाँ चाहिँ राइट रङ त्यसरी डिसिजन हुन्छ होइन। तर अब यी सन्दर्भहरूमा कतिपय घटनाहरू भयो, तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ, घटनाहरूलाई नै सङ्केत गर्न खोज्दै हुनुहुन्छ तपाईँ, त्यो कुरालाई म अनुभव फिलिङ्स गर्छु ती सन्दर्भहरूमा।
हजुर। हजुर।
कतिपय भनौँ न कतिपय कुराहरू त अब जबरजस्त रूपमा भनेको मतलब कस्तो न कस्तो ढङ्गले आइरहेका छन् नि त पछिल्लो समयमा,
हजुर, हो हो।
त्यो कुरालाई स्वीकार्नु पर्दैन भने।
जस्तो अब यही केसलाई रिपिट नहुनको लागि, यस्ता खालका घटनाहरू नहुनको लागि तपाईँ त पत्रकारको एउटा नेता पनि हो, लिडर हो, होइन? यी खालका अन्तर्द्वन्द्व यो जति हुन्छ तपाईँहरू पत्रकार पत्रकार बिचमा नै अन्तर्द्वन्द्व बढ्दो छ अहिले, र यसलाई एकरूपता दिनको लागि र समग्र समाजको एउटा पक्ष र समग्र समाजको विकासका लागि सँगै कलम चलाउनको लागि कस्तो खालको वातावरण तपाईँहरू सिर्जना गरिरहनुहुन्छ?
एक्ज्याक्टली होइन। अब हामी त एज अ पत्रकार महासङ्घका प्रतिनिधिका हिसाबले भन्दै गर्दा पत्रकार महासङ्घले त त्यही कुरा त्यो कल्पना पनि गर्दैन।
हजुर।
अब त प्र्याक्टिकल्ली त अहिले कतिपय विमतिहरू त रहन्छन् नि काम कर्म गर्ने क्रममा, तपाईँका दृष्टिकोणहरू, तपाईँको आइडियोलोजी, मेरो आइडियोलोजी एकै हुनुपर्छ जरुरी छैन। तर पत्रकारिता कर्म गर्दै गर्दा पत्रकार महासङ्घको छातामुनि गोलबन्द हुँदै गर्दा हामीले अनि तपाईँ छुट्टै म छुट्टै, मेरा दृष्टिकोण छुट्टै, तपाईँका दृष्टिकोण छुट्टै, तपाईँ ठुलो कि म ठुलो होइन, तपाईँ पावरफुल कि म पावरफुल, के के मतलब त्यसको अर्थ छैन। त्यो त अर्गनाइज हो, त्यो एउटा विधि र प्रक्रियाबाट सञ्चालन हुन्छ कुनै पनि संस्था, त्यसैमा नेपालको पत्रकारिताको छाता सङ्गठन, त्यसले चाहिँ त्यस्ता कुराहरूमा हामीमा पछिल्लो समयमा संस्थागत भन्ने भन्दा पनि व्यक्तिगत होइन, व्यक्ति ठुलो कि संस्था होइन, त्यस्तो टाइपको कि होइन, त्यसमा अलिकति रिक्तता वा अलिकति खस्कदो क्रममा त्यो कुरालाई हामीले इम्प्रुभ गर्नु अहिलेको हाम्रो च्यालेन्ज हो जी होइन।
हजुर। हजुर। हजुर।
मैले देखाएको कुरा अहिले हामीले संस्थागत भ्याल्युजलाई, पावरलाई, पत्रकार महासङ्घ बोलेपछि ड्याङ्ग हुनु पऱ्यो नि त, हुन्थ्यो नि त।
हजुर।
नेपालको शासन नेपालमा खालि म यता त लाखौँ इक्जाम्पलहरू होलान्। अब यो चाहिँ अब नेपाल गणतान्त्रिक राज्य व्यवस्थामा जानुपर्छ भनेर बोल्दै गर्दा संसार हल्लिया होइन, सुरुमा बोल्या नेपाल पत्रकार महासङ्घले होइन र।
हजुर।
पोलिटिकल पार्टिजहरू बसिरहँदा साइडमा बसिरहँदा अब चाहिँ अल्टिमेटली नेपाल गणतान्त्रिक राज्यमा व्यवस्थामा जानुपर्छ भनेर बोल्ने हियाउ राख्ने नेपाल पत्रकार महासङ्घ हो नि।
हजुर। हजुर।
आज हामी कहाँ छौँ त्यो कुरामा?
भनेपछि अहिले त अब जस्तो राजनीतिक एउटा आस्था तपाईँमा पनि छ, ममा पनि छ, होइन?
निसन्देह त्यो हुनुपर्छ। यसमा खोक्रो कुरा नगरौँ, खोक्रो कुरा गर्ने होइन।
हजुर। हजुर। त्यो तर हजुर।
Political and civil and political राइट्सका लागि हामी सङ्घर्ष गरेर यो पोइन्टमा आएका हौँ। अनि आज म पोलिटिकल आस्था राख्दैन, म त स्वतन्त्र भन्ने कुरा बेकार कुरा हो।
हजुर। जस्तो
पोलिटिकल आस्था हुन्छ, तर त्यो मेरो कर्ममा, पत्रकारिताको कर्ममा म जे दायित्व छ म पत्रकार महासङ्घमा त्यहाँ इन्फ्लुएन्स गर्नुहुन्न, त्यति कुरा हो।
हजुर। जस्तो हजुर, जस्तो मैले कुरा जोडिरहेको एउटा आस्था तपाईँमा पनि छ, एउटा आस्था ममा पनि छ, तर हो।
अनि म त स्वतन्त्र, के का स्वतन्त्र? सम्मान गर्ने हो त्यसलाई, तपाईँको आस्थालाई मैले सम्मान गर्ने हो।
हजुर।
त्यो भोटिङ टाइममा हो, त्यति बेला भोटिङ गर्नुहुन्छ तपाईँ, मैले पनि तपाईँको भोटिङ राइट्स, तपाईँको आइडियोलोजी त्यहाँनिर जोडिन्छ, पोलिटिकल सिद्धान्त, त्यसलाई मैले रेस्पेक्ट गर्ने हो।
हजुर। हजुर, मेरो कुरा त्यहाँनिर के मात्रै थियो भने जस्तो एउटा आस्था तपाईँमा छ, एउटा आस्था ममा छ र भोलि केही कुरा ममा पर्न गयो, मानौ त्यो दुर्व्यवहार भोलिको दिनमा मैले पनि सहनु पर्यो भने मेरो लागि को लडिदिन्छ? मेरो लागि मेरो आस्था जोसँग छ त्यो पार्टी या त्यो संस्था या म आफै खुद व्यक्ति, त्योभन्दा बाहेक को आइदिन्छ सर? अहिलेको अवस्थामा त यही देखिरहेछ।
त्यतिसम्म त होइन होला रोहित सर, होइन, त्यतिसम्म त हुँदैन।
हजुर हजुर।
त्यतिसम्मको अवस्थामा त हामी पुगेका छैनौँ।
होइन यो हजुर
जुनसुकै घटना हेरौँ न, जुनसुकै घटना कहाँ गएर टुङ्गिया छ त, कहाँ गएर टुङ्गिया छ?
हजुर, अहिलेसम्मको केसमा कि त व्यक्ति लडिरहेछ सर, कि त त्यसको संस्था लडिरहेछ, तर त्योभन्दा पछि पनि त छ नि।
कहीँ न कहीँ कमी कमजोरी त सबैतिर भएका होलान् नि सर, लड्ने क्रममा भएका होलान्, तमाम प्रक्रियाका सन्दर्भमा कमी कमजोरी भएका होलान्।
हजुर
तपाईँ एज अ पीडितका हिसाबले तपाईँले त्यो भन्दै हुनुहुन्छ, तपाईँ काल्पनिक पीडित होइन, मेरा लागि को लडिदिने भनेर भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
के तपाईँलाई मनैदेखि लाग्छ त म एक्लै भए अब पत्रकार म त एक्लै वान म्यान लाग्छ?
यो अहिलेसम्मको देखेको माहौलमा त त्यही लाग्छ त सर, अहिलेसम्म देखेको माहौलमा त लाग्न स्वाभाविक नै हो।
त्यसो नसोचौँ हजुर, त्यसो हुँदैन। नेपालको पत्रकारिता म तपाईँको विरुद्धमा आउन सक्छु, ल ठिक छ, मैले तपाईँलाई सहयोग गरिनँ एकछिनलाई, होइन, फलानाले सहयोग गरेन पत्रकार महासङ्घको कोही मान्छेले यहाँ, राइट, त्यति हो त, अनि अरू केही छैन।
हजुर हजुर हजुर। हजुर।
पत्रकार महासङ्घकै संरचना पनि त्यति हो,
होइन, यो त तपाईँहरू जस्तो यस्तो लिडरले देखाउने कुरा हो। त्यहाँनिर तपाईँहरूले हामीलाई त्यहाँनिर राखेर तिम्रो गल्ती यो हो र तिमीले यो कुराको लागि तिमीले माफी माग्नुपर्छ या यो चाहिँ गल्ती स्वीकार्नुपर्छ, तर हामी तिम्रो हकका लागि लड्छौँ किनकि तिमीले पनि यो समाजको लागि केही दिएका छौ, दिने प्रयास गरिरहेछौ भन्ने आवाज आउँछ पक्का?
होइन? एक्ज्याक्टली, निसन्देह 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 आउँछ। तपाईँ कुनै हिसाबले पनि यस्तो कुराहरूमा म त मैले भने नि, म त भेरी मैले आफ्नो कुरा कसरी गरौँ त्यो बडा म कहीँ पनि गर्न चाहन्न, होइन।
हजुर
मलाई कुनै चिज म धेरै ठुलो महत्त्वाकांक्षा हुने केही पनि होइन। म जहाँ मेरो एउटा मात्रै होइन, क्रियामा मैले के के न गरेँ भन्ने होइन, होइन कि क्रियाले गफ गर्दै गर्दा क्रियामा त ग्याप छ नि भन्ने कुरा तपाईँले औँल्याइदिने कुरा हो र फिडब्याक दिने कुरा हो, होइन।
हजुर हजुर
तर मेरो भनौँ न दृढता के चाहिँ हो भने मेरो ड्युटिज के हो के, मेरो ड्युटिजहरू छन् नि त, परिभाषित कर्तव्यहरू छन् नि, त्यसमा चाहिँ विचलित हुनु हुँदैन भन्ने हो कि।
हजुर हजुर
तर तपाईँलाई त्यस्तो मैले आफ्नो ड्युटी फुल हुँदै गर्दा, होइन, मैले आफ्नो कर्तव्यपरायण हुँदै गर्दा तपाईँलाई चित्त बुझ्यो भने चाहिँ म ठिक, होइन, अदरवाइज म गलत, त्यो त हुँदैन नि त, है।
हजुर हजुर। त्यसमा लागि दुवै पक्षका तर्कसङ्गत कुराहरू चाहिँ यहाँनिर हुन जरुरी छ।
डेफिनेटली। त्यसैले हामीमा के हो भने म ठिक भन्ने भयो कि, म मात्रै ठिक, तपाईँ गलत, म मात्रै पत्रकार। रोहितजी त कहाँ एउटा इन्टरभ्यू गर्ने मान्छे हो नि, के को पत्रकार, उहाँको समाजलाई के को योगदान छ?
हो हो, जस्तो यहाँनिर यो प्रश्न तपाईँले एकदमै मैले गर्ने प्रश्न तपाईँले नै गरिदिनु भएको छ सर।
अनि त्यस्तो पनि हुन्छ है,
अहिलेको अवस्थामा त्यही देखिरहेछ।
त्यो हुँदैन
जस्तो मैले इन्टरभ्यूको कार्यक्रम चलाउँछु, तपाईँसँग आज पत्रकारिताको कुरा गरिरहेको छु। यहाँनिरको सवालमा जस्तो अहिले चुनावका कुराहरू आइरहेछन्, महासङ्घको यो सदस्यताका कुराहरू आइरहेछन्, म पत्रकार परे या एउटा कार्यक्रम प्रस्तोता परे?
होइन। अल्टिमेटली तपाईँले कुनै न केही, अब आज अस्ति रवि लामिछानेजीको केसले गर्दाखेरि परिवार अझ धेरै एउटा उत्कर्षमा पुगेका छन् यस्ता छलफलहरू, होइन, असाध्यै धेरै उत्कर्षमा पुगेका छन्।
हो।
त्यसैले मैले यहाँ किटान गर्ने कुरा भन्ने भन्दा पनि मलाई लाग्ने कुरा के भने तपाईँले कुनै न कुनै पत्रकारितामा कन्ट्रिब्युट गरिरहनु भएको छ, त्यति हो। मैले समाजका लागि पत्रकारिताको कुनै यो त विधा हो नि त, मेरो आफ्नो दृष्टिकोण यो एउटा विधा।
हजुर। जस्तो
तपाईँ इन्टरभ्यू गर्दै हुनुहुन्छ, म न्युज लेख्छु, के का लागि? विधि त एउटै हो नि त, के अरे त्यो एउटा विधा मात्रै पो फरक हो त, होइन, कर्म त एउटै हो नि त, होइन।
विधि त एउटै हो, कर्म एउटै हो पक्कै पनि।
अनि कसैले रेडियोमा लेख्ला, काम गर्ला, कसैले गर्ला, कसै भनेको मतलब त्यो पत्रकारिताको अभ्यासमा चाहिँ छौँ हामी कुनै न कुनै दृष्टिकोणबाट जस्तो लाग्छ।
हजुर। र समग्र सुदूरपश्चिमको पत्रकारितालाई एउटा हदसम्म उचाइमा पुर्याउनको लागि अबका दिनमा के कस्ता प्रयासहरू हुन जरुरी छ र के भइरहेछन्?
थिति बसालौँ भनाइ हो रोहितजी, मेरो आफ्नो, म पत्रकार महासङ्घमा आइसकेपछि मेरा आफ्ना कुराहरू तपसिलमा छाडौँ, होइन, प्र्याक्टिस मतलब मैले म कुन कन्डिसनमा छु भन्ने कुरा छोडिदिउँ अहिले त्यतातिर।
हजुर हजुर।
तर मैले गर्न खोजेको प्रयत्न के हो भने एउटा थितिको आरम्भ गरौँ बेसिकल्ली। थिति कहाँबाट निर्माण हुन्छ?
कल्चरबाट निर्माण हुन्छ एउटा त, हैन?
हजुर हजुर।
हाम्रो संस्कार के हो, ऐतिहासिक पृष्ठभूमि के हो, हाम्रो अग्रजहरूले गरेको कन्ट्रिब्युसनको भ्याल्युज के हो, त्यसलाई हामीले कति फलो गर्न सक्यौँ र आगामी दिनको कार्यभार, अहिलेको परिवेश परिस्थिति सबै कुराहरूलाई संयोजन गरेर आगामी दिशा तय गर्ने हो। त्यसका लागि केही आधारभूत कुराहरू गरौँ न भनेर म पत्रकार महासङ्घ, हामी संस्थागत प्रदेश समितिको बढीले हामीले त्यो प्रयत्न गरिरहेका छौँ रोहितजी। त्यसमा कुनै भनौँ न, अब त्यसमा कुनै विचलन छैन। हामीमा भन्न खोजेको जिस्टमा के भने अग्रजहरूको जुन ऐतिहासिक योगदान छ, उहाँहरूको मार्गनिर्देशनमा नेपाल सुदूरपश्चिमको पत्रकारिताको आज यो ठाउँमा पुग्यो हो नि त, तपाईँ म कोही होइन, उहाँहरूको एउटा मार्गनिर्देशन र अहिले नयाँ जेनेरेसन होइन, नयाँ जेनेरेसन र आगामी दिनको दिशा तय गर्ने कुराहरूमा एउटा विधि र रीत थिति तय गरौँ होइन, त्यसका लागि प्र्याक्टिस गरौँ होइन।
हजुर।
यो ए प्लस ए बराबर ए प्लस ए प्लस बीका होल स्क्वायर भने जस्तो हुँदैन होइन, त्यसो भन्ने भन्दा पनि एउटा थिति तय गरौँ, विधि तय गरौँ, एउटा मान्यता स्थापित गरौँ, अग्रजहरूको सम्मान होस्।
हजुर हजुर।
आगामी दिनहरू हामी पनि त अग्रज हुने हो नि त, तपाईँ हामी पनि कुनै बेला त होइन, त्यो पनि तय गरौँ र केही अनुशासनका कुराहरूलाई, विधि विधानले दिएका अनुशासनका कुराहरूलाई अलिकति कडाउ गरौँ होइन।
हजुर हो हजुर हजुर।
त्यहाँभित्र स्वच्छन्दताको कुरा, स्वच्छन्दता हुँदै हुनु हुँदैन पत्रकारितामा।
त्यो तपाईँहरूको प्रयत्न।
स्वतन्त्रताका जति पनि हामीले प्राप्त अथोरिटिजहरू छ नि, अधिकारहरू छ नि, नागरिकका हिसाबले, पेसाकर्मीका हिसाबले होइन, तीहरूको अनुशासित उपयोग गरौँ।
हजुर हजुर
हामी अरूका लागि चाहिँ नि, हामी अरूका लागि अलिकति हामी उदाहरणीय बन्नै पर्छ पत्रकार भन्ने कुरामा हामीले कसरी हो त्यो एउटा डिस्कस गरौँ र केही कुराहरू गरौँ, प्र्याक्टिस गरौँ।
हजुर।
हामीले पुराना अग्रजहरूलाई सम्मान गर्ने कुराहरू हुन्, यहाँ यो क्षेत्रको हिस्ट्री लेख्ने कुराहरू होस् होइन, यी तमाम कुराहरू हामी गरौँ भन्ने
यो अहिलेको प्रवृत्ति, अहिलेको हजुर अहिलेको प्रवृत्ति म पत्रकार भन्दाखेरि पनि मलाई पत्रकार भन्नेतिर खोजौँ, मलाई कतिले पत्रकार भनिरहेछ, म कुन अर्थमा भनिरहेछ।
एक्ज्याक्टली मैले त्यसो भने I don't demand respect, I command respect भ्यालुमा जाउँ।
हजुर हजुर
हामी सबै उत्तरदायित्व र अनुशासन अरूमा मात्रै नखोजौँ, आफूमा पनि खोजौँ होइन।
हजुर हजुर
अनि त्यो भयो भने हामी सबै लागेर मात्रै, फेरि तपाईँ पनि लाग्नुपर्छ, म पनि लाग्नुपर्छ, तपाईँ पनि उत्तरदायी हुनुपर्छ, म पनि उत्तरदायी हुनुपर्छ।
हजुर
हामी सबैको साझा प्रयत्नबाट मात्रै यो पेसा गर्विलो हुन्छ।
हजुर। कार्यक्रमको निर्धारित समय सकियो सर।
तपाईँ म मात्रै लागेर, तपाईँ मात्रै लागेर यो पेसा भयङ्कर हुन्छ भन्ने होइन। सबै लागौँ, कमी कमजोरी खुट्ट्यौँ होइन, अनि त्यो हिसाबले हामी अगाडि बढौँ।
हजुर हजुर हजुर। कार्यक्रमको निर्धारित समय सकियो। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सर।
धेरै धन्यवाद sir Rohit sir, thank you very much.
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल तपाईँले सुन्नुभयो नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष अर्जुन शाहसँग गरिएको कुराकानी। सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट आजका लागि म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।